बेलायती प्रधानमन्त्री ऋषि सुनकले सोमबार साँझ पहिलो पटक नेपाली समुदाय सामु 10 डाउनिङ स्ट्रिटबाट सम्बोधन गरेका छन्। सो क्रममा उनले जलवायु परिवर्तनका क्षेत्रमा बेलायतले नेपाललाई सघाउने पनि बताएका छन्। नेपाल र बेलायत बीच मैत्री सन्धिमा हस्ताक्षर भएको 100 वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री सुनकको कार्यालयमा भएको विशेष समारोहमा सुनकले आउँदा दिनमा बेलायत र नेपाल बीच व्यापार, लगानी लगायत आर्थिक सम्बन्ध तथा जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य अभिवृद्धि गर्ने बताएको लन्डनमा रहेको नेपाली राजदूतावासले जनाएको छ। बेलायतका प्रधानमन्त्री सुनकले ब्रिटिश गोर्खाको योगदानको पनि प्रशंसा गरे। सुनकले भने, गोर्खा सैनिकहरूको इमान्दारिता, त्याग र समर्पणको प्रशंसा गर्छु। कार्यक्रममा बोल्दै सुनकले नेपाल र बेलायत बीचको सम्बन्ध ऐतिहासिक र बहुआयामिक रहेको बताए। उनले बेलायती राजा चार्ल्सको विगतको नेपाल भ्रमण पनि स्मरण गरे। दुई देश बीचको मैत्री सम्बन्ध विशेष छ। उनले भने, आगामी दिनमा बेलायत र नेपाल बीच व्यापार, लगानी जस्ता आर्थिक सम्बन्ध तथा जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य अभिवृद्धि हुनेछ। सुनकले बेलायत स्थित नेपाली डायस्पोराको काम र उपलब्धिहरूबाट आफू प्रेरित भएको पनि बताए। यस्तै बेलायतका परराष्ट्र राज्यमन्त्री आन मारी ट्रेभल्यानले पनि नेपालसँगको आर्थिक सम्बन्धलाई थप विस्तार गर्ने बताइन्। बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यले नेपालका प्रधानमन्त्रीका तर्फबाट शुभकामना व्यक्त गर्दै बेलायतले नेपालको विकासमा पुर्याएको सहयोगको लागि धन्यवाद दिए। साथै उनले आगामी 100 वर्षमा नेपाल बेलायत द्विपक्षीय सम्बन्ध थप क्षेत्रहरूमा विस्तार गरी सम्बन्ध अझ सुदृढ हुँदै जाने विश्वास व्यक्त गरे। नेपाल र बेलायत बीच सन् 1923 को मैत्री सन्धिमा हस्ताक्षर भएको 100 वर्ष पुगेको अवसरमा भएको कार्यक्रममा बेलायतमा विभिन्न पेशा तथा व्यवसायमा रहेका नेपाली समुदाय, भूतपूर्व गोर्खा, बेलायतका सांसद तथा उच्च पदस्थ अधिकारीहरूको उपस्थिति थियो। नेपाली नायिका मनिषा कोइरालाको पनि उपस्थितिले कार्यक्रमको रौनक अझ बढाएको थियो।